तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो यस्तो देश हो जहाँ चोरलाई चौतारो मिल्छ, साधुलाई सुली। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादले फेरि एकपटक यो कथ्यलाई पुष्टि गरिदिएको छ। बत्ती बालेर हाक्का हाक्की पैसा तिर्दिन भन्ने उद्योगीलाई सरकार नै संरक्षण गरिरहेको छ र बालेको बत्तीको पैसा तिर भन्नेलाई कुर्सीबाट गलहत्याउन खोजिरहेको छ। जनताले चरम लोड सेडिङको यातना खेप्दा उद्योगीहरू जलमल्ल बत्तीमा बसे, उद्योग धन्दा आनन्दसँग चलाए, तर दुनियाँलाई अन्धकारमा राखेर बालेको बत्तीको पैसा अहिले तिर्दिन भन्दै हिँडिरहेका छन् र ओली नेतृत्वको सरकार यिनकै सुरमा ताल मिलाइरहेको छ। चोरलाई चौतारो दिएको ओली सरकार साधुलाई सुली चढाउन उद्धत देखिएको छ। जो डेडिकेटेड ट्रङ्क लाइन अरबौं बक्यौता उठाउँछु भन्दै हिँडेको छ, उसैलाई पदबाटै हटाउने तयारीमा जुटेको छ। सामान्य नागरिकले कर बुझाउन 2 दिन ढिलो गरे हर्जना हान्ने सरकारले आधा दशकदेखि बिजुलीको पैसा नतिर्ने उद्योगीलाई मै खाउला जसरी गर्लममै अङ्गालो हालेको छ र यिनकै इसारामा बक्यौता उठाउन दौडधुप गरेका कुलमान घिसिङलाई निशाना बनाएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
देशलाई 18 घन्टे लोड सेडिङबाट मुक्ति दिलाएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ यतिखेर ओली सरकारको निशानामा परेका छन्। जनताले चरम लोड सेडिङ खेपेका बेला बालेको बत्तीको पैसा तिर्दैन भन्दै हिँडेका उद्योगीलाई कस्न खोजेपछि कुलमानका कुर्सीका खुट्टा काट्न खोजिएको छ। अर्थात् ओली सरकारले उनलाई पदच्युत गर्ने तयारी गरेको छ। पछिल्लो समय विवादको उत्सर्गमा रहेको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलबारे उद्योगी र प्राधिकरण बीचको विवादको भुमरीमा कुलमान फँसेका छन्। उद्योगीहरू बिजुलीको बक्यौता तिर्दैनौँ भन्दै हिँडेका छन् भने कुलमान हर हालतमा तिराई छाड्ने अडानमा छन्। तर मन्त्री परिषदबाटै भएको निर्णयअनुसार विद्युत प्राधिकरण बक्यौता उठाउन कसिरहँदा नयाँ सरकार भने उद्योगीप्रति नरम बनेको छ। बक्यौता नतिरे पनि काटिएको लाइन जोड्न उर्दी जारी गरेको छ। जुन उर्दीपछि पनि लाइन जोड्न प्राधिकरणले अलमल गरेपछि ओली सरकारले घिसिङलाई नै हटाउने गृह कार्य थालेको छ, जसको सङ्केत प्राधिकरणका सञ्चालक समितिका दुई सदस्यलाई स्पष्टीकरण सोधेर गरेको छ। उद्योगीहरूबाट बिजुलीको बक्यौता उठाउनु पर्ने आवाज उठाउँदै आएका सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई सरकारले उल्टै स्पष्टीकरण सोधेको छ।
अधिकार सँगसँगै कर्तव्य हुन्छ क्या, कर्तव्य पालना गर्यो कि गरेन भन्ने कुरा हुन्छ। यत्रो विषम परिस्थितिमा चाहिँ अरू अरू पनि कुराहरू छन्, उहाँहरूलाई सोधिया छ। उहाँहरूका गतिविधिका कारण उहाँहरूलाई त त्यहाँ राम्रो गर्न पो पठाएको त। सम्मान्य प्रधानमन्त्रीज्यूले भने होला, म स्वयं अध्यक्ष, सरकार हो नि त, सरकारको निर्देशन नटेर्ने अनि दादागिरी देखाउनु छुट कहाँ छ र? छैन, कर्तव्य हुन्छ नि त, उहाँहरू पनि त नागरिक हो। त त्यो कर्तव्य पालना गर्न सकिँदैन भने त्यहाँ बसिरहनु त हुँदैन थियो नि त, उहाँहरूले पहिल्यै सोच्नु पर्थ्यो। त्यस कारणले यो तपाईँहरूलाई किन यस्तो लाग्यो, के भयो यस्तो, तपाईँहरूले चाहिँ त असहमति जो जनाउनु भयो कि हामीले पैसै तिर्न पर्दैन, यो हुँदै होइन, तपाईँहरूले प्रमाण दिएको भने भए त त्यहाँ बोर्डमा 8जना मेम्बर हुन्थे, 8जनाले गर्ने थिएन होला नि। त प्राधिकरणको चाहिँ एमडी पनि हुनुहुन्छ, सचिवजी दुईजना हुनुहुन्छ, उहाँहरूलाई मात्रै किन लाग्यो त? मुलुक उहाँहरूको मात्रै चाहिँ निजी ठेक्का हो र उहाँहरूलाई त्यस्तो लाग्ने, हामीलाई चाहिँ नलाग्ने? यस विषयले उहाँहरूलाई केही प्रश्न सोध्नु पर्या हो।
बक्यौता नतिरेर लाइन काटिएका 6 उद्योगमा बिजुली जोड्ने गत असार 7 गतेको प्राधिकरण सञ्चालक समितिको निर्णयमा पुन र आचार्यले फरक मत राख्दै नोट अफ डिसेन्ट लेखेका थिए। यसैले सरकारको निर्देशन उल्लङ्घन गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले मङ्गलबार स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण बुधबार साँझतिर मात्रै हात पारेकोले उनीहरू भने कानुनी प्रक्रियामा जाने तयारीमा जुटेका छन्। उनीहरूले भनेका छन्, जनताले 200-400 रुपियाँ बिजुलीको बिल नतिर्दा लाइन काट्ने सरकारले उद्योगीहरूलाई अरबौं रकम भुक्तानी नदिँदासम्म राज्यको पैसा तिर्नुपर्छ भन्दा उल्टै हामीमाथि स्पष्टीकरण भन्दै उल्टै प्रश्न गर्छन्। देश चरम लोड सेडिङमा रहँदा प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 61 उद्योगलाई 24 घण्टा विद्युत उपलब्ध गराएको थियो। तर त्यसको पैसा तिर्न उद्योगीहरूले आनाकानी गर्दै आएका थिए। उद्योगीहरूले बिना प्रमाण आफूहरूलाई बक्यौता तिर्न लगाएको भन्दै शक्ति केन्द्र धाउँदै आएका छन्। यसले पनि यो विषय थप पेचिलो र जटिल बन्दै गएको छ। यही विवादको कारण अहिले प्राधिकरण उद्योगीहरूसँगै सरकारको समेत चेपुवामा परेको छ। प्राधिकरणले विद्युतको बक्यौता तिर्न पटक पटक अल्टिमेटम दिँदा समेत उद्योगीहरूले भने बक्यौता तिर्नुभन्दा बालुवाटार, बालकोट र बुढा नीलकण्ठ पुगेर शक्ति केन्द्र रिजाउन लागेका थिए। त्यसपछि ओलीले समेत त्यति बेला उद्योगको काटिएको लाइन तुरुन्त जोड्नुपर्ने र उद्योगीहरूलाई सहज वातावरण बनाइदिनु पर्ने बताएका थिए। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने अहिले पनि आफ्नो अडान छाडेका छैनन्। उनले कुनै पनि हालतमा प्राधिकरणले बक्यौता उठाएरै छाड्ने अडान लिएका छन्। उद्योगीहरूले बिना प्रमाण र बिल बिना बक्यौता मागेको भनिरहँदा घिसिङले भने तथ्य र प्रमाणकै आधारमा प्राधिकरणले बक्यौता उठाइ छाड्ने अडान लिएका छन्।
हामीले यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल लिने भनेर हाम्रो सञ्चालक समितिले निर्णय गरेको छ। दुईटा क्याबिनेटले पनि निर्णय गरेको छ र धेरैजसो अदालतमा मुद्दा परेकोहरू पनि सबै नै लिने गरी नै मुद्दा चाहिँ फैसलाहरू भएको छन् र अघिल्लो पटकको लेखा समितिले पनि लिनुपर्छ भनेर निर्देशन दिएको छ। यी सबै निर्देशनहरू, निर्णयहरू लाई हेर्दाखेरि हामीले जुन बिल गरेका छौँ त्यो बिल गरेको कुरा सही छ र त्यो बिल अनुसारको रकम उहाँहरूले तिर्नुपर्छ र हामीले उहाँहरूलाई एकैचोटि तिर्नलाई समस्या पर्छ भने यसलाई इन्स्टलमेन्टमा चाहिँ तिर्नलाई पनि सुविधा दिएका छौँ, 28 किस्तासम्मको। त्यो किस्ता चाहिँ उहाँहरूले मिलाएर तिर्न सक्नुहुन्छ। हामी तिर्नुपर्छ भनेर लागेका छौँ। अहिलेलाई केही समयको लागि यो 3 महिनाको समय फेरि पनि दिएका छौँ। अब 3 महिनाभित्र यो चाहिँ जुन हिसाबले हामीले तिर्ने गरेर आह्वान गरेका छौँ त्यसरी चाहिँ आएन भने फेरि पनि हामी त्यही प्रक्रियामा अगाडि बढ्नुपर्ने हुन्छ।
उनीहरूको बक्यौता प्रिमियम महसुल उठाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा, संसदीय समिति, अदालत तथा सरकारले नै गठन गरेका विभिन्न समिति र आयोगहरूसम्मले निर्देशन र सुझाव दिएका छन्। तर सरकारका गतिविधिले भने उद्योगीहरूलाई छुट दिने वा मिनाह गर्ने सङ्केत गरेको छ। जबकि केपी ओली नेतृत्वकै विगतको सरकारले पनि बक्यौता असुल गर्ने निर्णय गरेको थियो। महसुल विवाद समाधानका लागि तत्कालीन सरकारले ऊर्जा सचिव दिनेश घिमिरेको नेतृत्वमा 2076 पुस 21मा समिति नै गठन गरेको थियो। तर अहिले प्रधानमन्त्री रहेका ओलीले किन यसो गरे भन्ने बारे विभिन्न टिप्पणीहरू हुने गरेको छ। स्रोतका अनुसार प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ माओवादी निकटका हुन्। घिसिङले उद्योगीहरूलाई चिडाएको भन्दै अब एमाले निकटकै व्यक्ति ल्याएर सहज गर्नुपर्ने लबिङमा एमाले निकटका व्यक्तिहरू लागि परेको र त्यसमा प्रधानमन्त्री ओली घिसिङलाई हटाउने मनस्थितिमा पुगेका छन्, जुन कुरा ओलीले संसदबाटै सङ्केत गरेका थिए।
फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र?
एमाले र कुलमान घिसिङबीच विगतदेखि नै तिक्ततापूर्ण सम्बन्ध थियो, जुन कुरा फेरि एकपटक सतहमा आएको मात्रै हो। चिलिमेदेखि नै एमाले र कुलमान बीच द्वन्द्व। 2072 सालमा नेपाली कङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाको नेतृत्वको सरकारमा एमालेका नेत्री राधा ज्ञावली ऊर्जा मन्त्री थिइन्। जति बेला घिसिङ चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक थिए। चिलिमेमा राम्रै काम गरिरहेको र त्यहाँको आम्दानीबाट कुलमानले 3वटा अन्य आयोजना निर्माण सुरु गरेका थिए। ती आयोजनाको निर्माण तीव्र गतिमा अघि बढाइरहेको बेला तत्कालीन ऊर्जा मन्त्री ज्ञावलीले उनलाई हटाइदिएकी थिइन्।
स्रोतका अनुसार यस पछाडिको मुख्य कारण कुलमानले मन्त्री ग्यावालीको छोरीको बिहेको खर्च बेहोरी दिन गरेको आग्रह नमान्नु नै थियो। उनलाई चिलिमेबाट सरुवा गरेपछि रसुवामा आन्दोलन समेत भयो। रसुवामा सक्रिय राजनीतिक दलहरू समेत विभाजित भएर आन्दोलनको समर्थन र विरोध गरेका थिए। पछि सोलु करिडोरको प्रसारण लाइन ठेक्का प्रकरणमा अनुचित कार्य गरेको ठहर गर्दै अख्तियारले मन्त्री ग्यावालीमाथि कारवाही गर्न तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई सिफारिस गरेपछि उनी बर्खास्तीमा परेकी थिइन्। सोही मुद्दामा प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक मुकेश राज काफ्ले पनि मुछिएपछि काफ्लेले पदबाट राजीनामा दिएका थिए। त्यति बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनिसकेका थिए। तत्कालीन प्रबन्ध निर्देशक काफ्लेले राजीनामा दिएपछि 2073 भदौ 29 गते प्रचण्डले कुलमानलाई प्राधिकरणको प्रमुखमा नियुक्ति गरेका थिए। त्यसयता घिसिङकै पहलमा नेपाल लोड सेडिङ मुक्त भएको हो। 2077 भदौमा आफ्नो 4 वर्ष कार्यकाल पुरा गरेर बिदा भएका घिसिङलाई तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साउन 27 गते दोस्रो कार्यकालको लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। त्यसअघि ओली नेतृत्वको सरकारमा पुनः नियुक्तिको लागि मन्त्री परिषद बैठकमै प्रस्ताव पुगे पनि घिसिङलाई प्रक्रिया मिलेको छैन भन्दै ओली नेतृत्वको सरकारले नियुक्त गर्न मानेको थिएन। यसरी त्यति बेला राजनीतिक प्रतिशोधका रूपमा देखिएको त्यो घटनादेखि नै एमाले र घिसिङबीच यस्तो द्वन्द्व चलेको स्रोतको दाबी छ।
आफ्नो पुरानो दुश्मनी मेट्न ओली सरकारले जुन प्रयत्न गरिरहेको छ त्यो उसका लागि भारी पर्न सक्छ, किनकि कुलमानका सयौं अवगुण होलान्, कैयौं ठाउँमा काम बिगारेका पनि होलान्, तर अन्धकारमा रहेको देशलाई उज्यालो बनाउने उनै हुन्। अहिले विद्युत बक्यौता उठाउनुपर्छ भनेर उनले जुन अभियान चलाएका छन् र अडान लिएका छन् त्यो कुनै पनि दृष्टिकोणबाट गलत छैन। राज्यलाई ढाँडछल गर्ने उद्योगीलाई पोस्नुपर्ने कुनै कारण छैन। बरु सरकार किन र के कारण उद्योगीको प्रभावमा पर्यो त्यो चाहिँ विचरणीय देखिन्छ। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत बिजुली बाले बापत राज्यमारा उद्योगीहरू कसले कति बक्यौता तिर्न बाँकी छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी उद्योगीको बहकावमा लागेर ओली सरकारले कुलमानलाई बर्खास्त गर्न गरेको तयारी र बक्यौता विवादको विशेष खुलासा गरिरहेका छौँ। सानालाई ऐन ठुलालाई चैन त्यसै भनिएको होइन दर्शकबिन। यो देशमा आम नागरिकले 2 दिन ढिला कर बुझाउँदा हर्जना तिर्नुपर्छ, अझै केही दिन ढिला गरे पानी बत्ती सबै सरकारी सुविधाबाट वञ्चित हुनुपर्छ। तर यहाँ ठुला उद्योगीहरूले वर्षौंदेखि बिजुली बालेको अर्ब अर्ब नतिर्दा पनि कानुनले छुँदैन। सरकारी सुविधा काटिन त परको कुरा, स्वयं सरकार नै तिनको ढाल बनेर उभिदिन्छ। डेडिकेटेड र ट्रङ्क लाइनमा सरकारले यही रवैया देखाउँदा उद्योगीहरूले उन्मुक्ति पाउँदै आएका छन्। जनता चरम लोड सेडिङको चपेटामा फस्दा बालेको बत्तीको पैसा कुन उद्योगले कति तिर्नु छ, हेर्नुहोस् यो रिपोर्टमा। भन्नलाई कानुन सबैलाई बराबर भनिन्छ, तर यहाँ सानालाई छुने कानुनले ठुलालाई छुँदैन। ठुलाले गरेको मनपरी सरकारले समेत देख्दैन। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता विवादमा ठिक यही भएको छ। जनता चरम लोड सेडिङ खेप्न बाध्य भएका बेला बालेको बत्तीको पैसा उद्योगीहरूले झन्डै आधा दशक बित्दा समेत बुझाएका छैनन्। हक्का हक्की बुझाउँदैनौँ भन्दै हिँडिरहेका उनीहरूलाई स्वयं सरकारले नै संरक्षण गरिरहेको छ। बक्यौता उठाउन वर्षौंदेखि दौडधुप गरिरहेको विद्युत प्राधिकरणलाई नै हिस्सा बनाएर उद्योगीहरू शक्ति केन्द्र रिझाउँदै हिँडिरहेका छन्। प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई हटाउने खेलमा लागेका छन्। उनीहरूको खेलमा स्वयं ओली सरकार सकारात्मक बन्दै गएको छ। सरकारले लोड सेडिङको यातना खेपिरहेका बेला सीमित उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा पाएका थिए। 2072 साउनदेखि पुससम्म आम नागरिकले 18 घण्टासम्म लोड सेडिङको मार खेपेका थिए। तर उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधाको नाममा धमाधम उद्योग चलाइरहेका थिए। प्राधिकरणको अतिरिक्त सुविधा उपभोग गरेका उद्योगीहरू त्यो बेलाको पैसा तिर्न सम्पूर्ण रूपमा इन्कार गर्दै आएका छन्।
नेपाल सरकारले निर्णय गरेर पठाएको चिठी पत्र निर्देशन एकातिर छ, अनि त्यसमाथि विद्युत प्राधिकरणकै नियम कानुन विनियमहरू पनि तत्कालीन नियम कानुन विनियमहरू एकातिर छ। यो सबै हुँदाहुँदै त्यो सबै एकातिर, अनि त्यसो अहिलेको नेपाल विद्युत प्राधिकरणले चाहिँ अर्कै किसिमको चाहिँ चिठी पठाएर चाहिँ हामीलाई चाहिँ पैसा असुली गर्न खोज्दाखेरि हामी त एकदमै चाहिँ अचम्ममा पनि पऱ्यौँ।
यसलाई गिजोली राख्ने कि यसलाई समाधान गर्ने भन्ने कुरा पनि अब सरकारको हातमा पनि छ। अब सरकार अलिकति अब गठन हुन्छ होला, तर पनि हाम्रो एउटा यो विद्युत प्राधिकरण त अब स्थायी त्यो हो, उनीहरूले पनि यो आफ्नो एउटा के छ भने मनपरी डिसिसन्स लिन चाहिँ पाइँदैन।
सरकारले नै ढुलमुले नीति लिएपछि विद्युत प्राधिकरणले उद्योगीसँग बक्यौता उठाउन सकेको थिएन। मन्त्रीदेखि प्रधानमन्त्रीसम्म उद्योगीको दबाब र प्रभावमा परेपछि प्राधिकरणको बक्यौता उठाउने योजनामा ब्रेक लाग्दै आएको थियो। अन्तत आयोग नै बनाएर समस्या समाधान गर्न खोज्यो। आयोगले 2072 साउनदेखि पुससम्म र 2075 जेठदेखि 2077 जेठसम्मको 13 अर्ब 62 करोड छुट दिन र 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता र जरिवाना बापत 8 अर्ब 26 करोड उठाउन सुझाव दिएको थियो। आयोगकै सुझाव अनुसार अघिल्लो अर्थात् प्रचण्ड नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर उक्त रकम छुट दिएको थियो। तर 2/3 रकम छुट पाउँदा पनि उद्योगीहरू बक्यौता तिर्न अझै आनाकानी गरिरहेका छन्।
अहिलेको परिवेशमा हामी चाहिँ या त त्यो आयोगको प्रतिवेदनलाई मानेर हामीले पैसा दिनु पर्यो, आयोगको प्रतिवेदन के छ सार्वजनिक गर्नु पर्यो। त्यो सार्वजनिक नगरिकन नै हामीले मतलब पैसा तिर्ने अवस्था अहिले छैन। हामीले नचलाएकै लाइनलाई चलाउनु पर्ने भन्ने जुन बाध्यता छ त्यो चाहिँ हामी कुनै पनि हालतमा स्वीकार्य गर्न छैन।
छुटपछि पनि बक्यौता तिर्न आनाकानी गरेपछि प्राधिकरणले उद्योगहरूको धमाधम लाइन काटिदिएको थियो। तर ओली नेतृत्वको सरकारले बक्यौता उठाऊ भनेर ढाडस दिने भन्दा उद्योगको लाइन किन काटेको भन्दै उल्टै प्राधिकरणलाई नै तर्साउने काम गर्यो, जसका कारण 22 अर्बबाट 8.5 अर्बमा झरेको बक्यौता नउठ्ने खतरा बढ्दै गएको छ। कुन उद्योगको बक्यौता कति? जगदम्बा स्टिल 1 अर्ब 60 करोड, मारुति सिमेन्ट 57 करोड, अर्घखाँची सिमेन्ट 44 करोड 86 लाख, उदयपुर सिमेन्ट उद्योग 44 करोड, त्रिवेणी स्पिनिङ मिल्स 32 करोड, लक्ष्मी स्टिल 23 करोड 79 लाख, जगदम्बा synthetic 20 crore 50 lakh, Butwal cement 18 crore 45 lakh, Ashok steel 17 crore 58 lakh, Dabur Nepal 14 crore 51 lakh, Hulas steel 14 crore, Himal iron and steel 13 crore 65 lakh, Sarvottam cement 11 crore 96 lakh, Arihant multifibers 11 crore 52 lakh, Cosmos cement 9 crore, Everest paper mill 9 crore, Raghupati jute mill 8 crore 51 lakh, Arihant polypack 6 crore 62 lakh, Shri Niga cement 5 crore 79 lakh, Hama iron 5 crore, Triveni synthetic yarn 4 crore, Vishal cement 3 crore 35 lakh, Surya Nepal 3 crore, Baba jute mill 2 crore 49 lakh, Gharana foods 1 crore 87 lakh, Siddhartha pet plast 1 crore 82 lakh, SR foods 1 crore 48 lakh, Goenka foods 1 crore 47 lakh. यो त करोड र अर्ब तिर्न बाँकी उद्योगहरूको लिस्ट हो। करोड भन्दा कम तिर्न बाँकी अन्य दर्जनौं उद्योगहरूले पनि बक्यौता तिरेका छैनन्। यी उद्योगीबाट बक्यौता उठाउनुको साटो ओली सरकार कुलमानलाई हटाउने खेलमा लागेको छ। बक्यौता नतिरेका उद्योगीहरूको प्राधिकरणले लाइन काटिदिएपछि संसदको रोस्टमबाटै ओलीले आक्रोश समेत पोखेका थिए।
र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बीचमा, व्यवसायीहरूका बीचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काटे हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ। खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ। बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्, बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काटे तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन।
उद्योगीप्रति प्रधानमन्त्री ओलीले देखाएको अस्वाभाविक नरमपनले विद्युत बक्यौता त उठ्न गाह्रो छ नै, कुलमानको कुर्सी समेत असुरक्षित बनेको प्रष्ट झल्को दिएको छ। विद्युतको बक्यौता उठाउन कहिले के निर्णय भएको थियो? तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरे नेतृत्वको समितिद्वारा 2072 माघदेखि 2075 वैशाखसम्मको प्रिमियम महसुल उठाउन सिफारिस। ओली नेतृत्वकै मन्त्री परिषदले 2077 साउन 19मा घिमिरे नेतृत्वको कार्यदलले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै 2077 साउन 26मा कार्यान्वयनका लागि ऊर्जा मन्त्रालय मार्फत विद्युत प्राधिकरण र विद्युत नियमन आयोगमा पत्राचार। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले महसुल असुल गर्न 2080 पुस 24मा पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा आयोग गठन। आयोगको प्रतिवेदनलाई आधार मानेर 2081 वैशाख 27को मन्त्री परिषदबाट 2072 माघदेखि 2075 वैशाखसम्मको प्रिमियम महसुल उठाउने निर्णय। गत जेठ 20मा ऊर्जा मन्त्रालय मार्फत प्राधिकरणलाई बक्यौता उठाउन निर्देशन। पर्याप्त छलफल र अध्ययन गरेपछि संसदको सार्वजनिक लेखा समितिले 2077 चैत 25मा उद्योगीबाट 2072 माघदेखि 2075 वैशाखसम्मको प्रिमियम शुल्क असुल गर्न निर्देशन। यसअघि अदालतले पनि बक्यौता उठाउनु पर्ने आदेश दिएको थियो। महालेखा परीक्षकको कार्यालय, अदालत, अख्तियारदेखि राज्यका विभिन्न निकायले बक्यौता उठाऊ भने पनि विद्युत प्राधिकरणले उद्योगीबाट बक्यौता उठाउन सकेको छैन। अदालत, अख्तियार, महालेखा परीक्षकदेखि संसदीय समितिसम्मले विद्युत प्राधिकरणलाई उद्योगीबाट बक्यौता उठाउन निर्देशन दिएको थियो। तर यो निर्देशन सरकार नै उद्योगीको पक्षमा उभिएपछि कार्यान्वयन हुन सकेको छैन। राज्यको ढुकुटीमा ल्याउन लागेको 8.5 अर्ब रकममा सरकारले नै अवरोध गरिरहेको छ। सरकारले किन यस्तो दोहोरो भूमिका निभाइरहेको छ? यो जति रहस्यमय देखिन्छ उति नै शङ्कास्पद समेत बनेको छ। अदालत, अख्तियार, महालेखादेखि संसदसम्मले बिजुलीको बक्यौता उद्योगीसँग उठाऊ भनेर उर्दी जारी गर्ने, तर सरकार नै त्यो निर्देशन कार्यान्वयनको बाधक बन्ने, यस्तो किन भइरहेको छ? के उद्योगीले यो देशमा जे जे गरे पनि छुट पाउने हुन्? उद्योग धन्दा चलाउने नाममा राज्यको नीति नियम कानुन मान्न नपर्ने हो? कर तिर्नै नपर्ने हो? होइन भने ओली सरकार किन यिनको संरक्षण गरिरहेको छ? के कुलमानले उठाउन खोजेको 8.5 अर्ब उनको निजी पैसा हो? होइन भने अवरोध किन र के का लागि? उल्टै उनलाई हटाउन खोज्नु पछाडिको कारण के हो? यी सवालले पनि ओली सरकारको नियतमाथि प्रश्न उब्जाएको छ। यहाँ कतै पैसाको बिटोले त काम गरेको छैन भन्ने आशंका स्वाभाविक रूपमा उब्जिन्छ। होइन भने राज्य मार्ने र उद्योगी पोस्ने नीति किन र के का लागि? प्रधानमन्त्री ओलीले जवाफ दिउन्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।